एकचोटि देख्न पाए भए हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो होला भनेर कि। हाम्रो राजा जहाँ जानुहुन्थ्यो नि वा कतै हिँड्नुहुन्थ्यो नि, मान्छेहरूले इज्जत चाहिँ धेरै इज्जत गर्थ्यो अरे कि। त्यतिसम्म मान्छेले रुचाएको चाहिँ मान्छे हुनुहुन्छ कि उहाँ। अनि आफ्नो जनताको हितको लागि अनि जनताको लागि धेरै राम्रो गरिदिनु भएको मान्छे हो होइन। हाम्रो हजुरबाहरू हुनुहुन्थ्यो नि त, जब उहाँ राजा हुनुहुन्थ्यो त्यो बेलामा महँगाई पनि थिएन अरे है। अनि एउटा जनताको कुरा चाहिँ सुन्नुहुन्थ्यो अरे, अनि एउटा जनताको हितमा चाहिँ कुनै पनि कुरा चाहिँ गरेर हिँड्नुहुन्थ्यो अरे होइन। त्यही भएर चाहिँ जनताहरूले धेरै माया गरेर चाहिँ रुचाउने गर्थे अरे होइन। तर भनिन्छ नि, राम्रो चिजलाई देउताले भगवान्ले पनि होइन धरतीमा बस्न दिँदैन अरे कि। त्यही भएर देखिन्छ कतिपय ठाउँमा धेरै राम्रो मान्छेहरू धेरै समयसम्म टिक्दैन नि त। आज त उहाँ हुनु हुँदैन होइन, तर पनि देशले कराई कराई चिचाइ चिचाइ भनिरहेछ क्या, मलाई हेर्ने मान्छे खोइ, मलाई सम्हाल्ने मान्छे खोइ। तर साँच्चै भन्नुपर्दाखेरि होइन, देशको आजको यस्तो हालत देख्दाखेरि लास्ट दुःख लागेर आउँछ कि। आजको समयमा त्यो पुरानो टाइममा त्यो कुराहरू सुन्दाखेरि नि होइन, जति पनि मान्छेहरू चाहिँ युवाहरू चाहिँ बाहिर विदेशमा गएर चाहिँ आफ्नो इच्छा नहुँदा हुँदा आफ्नो घर परिवार छोडेर चाहिँ बाहिर गएर दुःख गरेर चाहिँ गर्दा गर्दा पनि होइन, अझै पनि यति धेरै दुःख चाहिँ जनताहरूले पाइरहेको देख्दाखेरि चाहिँ लास्टै धेरै दुःख लागेर आउँछ कि। अनि जब राजा वीरेन्द्रको चाहिँ फोटो देख्छु टिकटकमा वा कुनै पनि सोसियल मिडियामा, ज्यानै सिरिङ्ग भएर आउँछ कि यस्तो मान्छे पनि हुनुहुन्थ्यो हाम्रो नेपालमा, जो चाहिँ हाम्रो देशको राजा हुनुहुन्थ्यो। अनि राजाले पनि आएर चाहिँ हात जोडेर भन्नुभयो भने जनतालाई साथ दिनु, सपोर्ट गर्नु भनेर होइन। अनि भनिन्छ नि, जब कुनै पनि देशमा चाहिँ आफ्नो राजाले चाहिँ होइन आएर हात जोडेर जनतालाई सहयोग माग्नुपर्छ नि, त्यो बेलामा आफैले बुझ्नुपर्छ कि होइन त्यो देश एकदम धेरै सङ्कटमा छ भनेर। We miss you King Birendra. हजुरलाई याद गर्ने मान्छेको कमी छैन, सबैले माया गर्छन्, याद गर्छन्, सम्मान दिन्छन्। तपाईँ सधैँभरि नेपालीको मनमा सधैँभरि बस्नुहुन्छ र सधैँ रहनुहुन्छ। नेपाल आमाले चाहिँ आफ्नो छोरालाई खोजिरहेको छ आजको दिनमा होइन। आमाले भनिरहेको छन् कि मेरो टुक्रा टुक्रा बनाएर भत्ताभुङ्गा बनाइदियो, मेरो छोरा खोइ, मेरो छोरा वीरेन्द्र खोइ भनेर। अब चाहिँ सबैजनाले चाहिँ यसरी आँखा चिम्लेर चुप लागेर बस्नु चाहिँ हुँदैन कि। यस्तै पारा हो भने चाहिँ हाम्रो देशलाई सिद्धिनलाई कसैले रोक्न सक्दैन कि। जय नेपाल, जय राजतन्त्र।